केही डिफ्रेन्सेस पाएका छौ बर्दिया नेसनल पार्क र चितवन नेसनल पार्क?
डिफ्रेन्स त धेरै छ दाइ। दुइटाको मेन डिफ्रेन्स भनेको चाहिँ दुइटालाई जुन हिसाबले म्यानेज गरिन्छ त्यो नै फरक छ दाइ तरिका। जस्तै बर्दियामा हजुरले हेर्नुभयो भने, हजुरले नि याद गर्नुभयो होला, वाक जाँदाखेरि कस्तो हुन्छ भने ग्रासल्यान्डमै पनि एउटा प्याचमा चाहिँ डढेलो लगाएको हुन्छ अलिकति एरियामा, त्यसपछि फेरि अलिकति ग्रासल्यान्ड नै छोडिदिएको हुन्छ, फेरि अलिकति डढेलो लगाएको हुन्छ, फेरि ग्रासल्यान्ड हुन्छ। त्यो भयो भने चाहिँ के हुन्छ भने जुन हिसाबले यो ग्रासल्यान्ड स्पिसिसहरू ग्रासल्यान्डमा थ्राइभ हुने चराहरू हुन्छ नि, जस्तै विभरहरू नै भयो, ग्रास बर्डहरू भयो, यिनीहरूले नै हेबिटेट पाउने भयो। अनि त्यो डढेलो लागेको ठाउँमा जुन उम्रिन्छ प्लान्ट, त्यसले डियरले नि खानेकुरा पाउने भयो। डियर भएपछि त त्यसको प्रेडेटर बाघ चितुवा पनि हुने नै भयो।
भइहाल्छ।
त्यो हिसाबले म्यानेज छ दाइ बर्दिया चाहिँ। चितवनमा चाहिँ त्यो खालको छैन फेरि दाइ कन्ट्रोल बर्निङ। बर्निङ त कन्ट्रोल नै छ, तर एकदम मास स्केल हुन्छ कि त चितवनमा चाहिँ ठुलो एरियामा बर्निङ हुन्छ नि त एकैचोटि।
हो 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 हो
बर्दियामा चाहिँ स्ट्रिपमा गर्छन्।
ए
एउटा त त्यो फरक भयो। जस्तै चाहिँ अब यो अस्ति नै एकचोटि अनि चितवनमा यही कुरामा चाहिँ एकचोटि चाहिँ के भयो भने हामी यस्तै म वाक गएको थिएँ, विनोद दाई र यम दाई नै हुनुहुन्थ्यो गाइड, भालु हेर्न आउनु गएको दाइ, त टाढा देखेर छड्क्यो भालु हेर्नु है। अनि आउँदाखेरि त्यो ब्ल्याक ब्रेस्टेड विभरले चाहिँ नेस्टिङ गरिरहेको थियो क्या त एउटा ग्रासको प्याचमा। अनि जहाँनिर नेस्टिङ गरिरहेको छ त्यहीँनिर चाहिँ निकुञ्जको ट्र्याक्टरले ग्रासल्यान्ड म्यानेजमेन्टमा घाँस काटिरहेको क्या दाइ। जुन घाँसमा चाहिँ नेस्टिङ छ त्यही घाँस काटिरह।
त्यही घाँस
अब त्यो घाँस काट्नुले बाघलाई त फाइदा होला दाइ, घाँस सानसानो भएपछि चित्तले खानेकुरा पाउने भयो, नम्बर बढ्ने भयो, बाघले भेट्ने भयो खानेकुरा। तर विभरलाई त गाह्रो भयो नि त दाइ, उसको नेस्टिङ त गर्ने ठाउँ भएन नि त।
भयो हो हो
अनि यही कुरा चाहिँ मैले एकजना सहायक वार्डन सर हुनुहुन्थ्यो त्यहाँ, नाम त नभनौँ, कलेजको ट्रिपको बेलामा उहाँलाई चाहिँ मैले सर यसो यसरी म्यानेज भइरहेको रहेछ, अनि जुन स्पेसिसलाई चाहिँ जस्तै बाघ हात्ती गैँडा ठुल्ठुलो बाहिरबाट ग्रान्ट आउने स्पेसिसलाई चाहिँ बचाउन खोज्दाखेरि सानो स्पेसिस चाहिँ मर्कामा पऱ्यो हो त भनेर सोधेको थिएँ मैले उहाँलाई।
ए
अनि उहाँले एन्सरै दिनु भएन है। अनि त्यस्तो खालको छ चितवन म्यानेजमेन्ट स्ट्राटेजी फरक छ, अनि जङ्गल पनि फरक छ दाइ एक किसिमले। जस्तै बर्दियामाहरूले याद गर्नुभयो भने नेचुरल पानीको सोर्सै भनौँ न, एउटा त्यो गेरुवा बग्छ यतापट्टिबाट, अनि चिसापानी त्यो कर्णाली खोला भनौँ।
कर्णाली खोला
चितवनमा घोलहरू धेरै छ दाइ, राप्ती, रिउ, नारायणी, अनि त्यस बुढी राप्ती खोला पनि धेरै भयो। अनि पानीको एभाइबिलिटी चितवनमा राम्रो छ बर्दियाभन्दा। अनि बर्दियामा चाहिँ त्यही भएर आर्टिफिसियल इन्टरभेन्सनहरू बढी गर्न परिरहेछ, जस्तै म्यानमेड पन्डहरू भयो जनावरको लागि, वाटर होलहरू भयो, सोलर राखेर त्यो मुनिबाट पम्पिङ गरेर निकाल्ने।
त्यो सोलर राखेर होइन।
जियोग्राफिकली पनि फरक छ दाइ, अनि फरेस्ट टाइपहरू नै फरक छ।